Good morning, students. Welcome to my channel Learn English with Namita. Students, today I am going to explain the text Two Little Soldiers. विद्यार्थी भाइ बहिनीहरू, आज मैले यहाँहरूलाई कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको टु लिटल सोल्जर्स भन्ने स्टोरीको नेपालीमा भन्न जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, अन्त्यसम्म सुनेर साथ दिनुहोला। Two Little Soldiers story, Guy de Maupassant. विद्यार्थी भाइ बहिनीहरू, यो टु लिटल सोल्जर्स भन्ने स्टोरी गाई डे म्यापेसेन्टले लेखेका हुन्। उनी एउटा फ्रेन्च राइटर हुन्। यो कथा दुईजना सोल्जर्सको बारेमा छ। यी दुईजना सोल्जर्सहरू एउटा केटीसित प्रेममा परेका हुन्छन्, त्यसैले यसलाई ट्रायङ्गुलर लभ मानिन्छ। तर यसको अन्त्य भनेको अनएक्सपेक्टेड ट्विस्टबाट भएको छ। दुईजना सोल्जर्सहरू लुक डे ग्यानिडे र जिन केरेडेन भन्ने हुन्। लुक डे ग्यानिडे भनेको ओपन माइन्डेड हुन्छ र जिन क्यारेडेन भनेको साई हुन्छ, एकदम लज्जालु हुन्छ। यो कहानी फ्रेन्चको करुबा भन्ने सहरबाट सुरु हुन्छ। यी दुईजना सोल्जर्सहरू ब्यारेकमा बस्ने गर्थे र घरलाई खुब मिस गर्ने गर्थे। झन्डै झन्डै उनीहरू होमसिक जस्तै भइसकेका थिए र हरेक सन्डेमा यिनीहरूको छुट्टी हुने गर्थ्यो र यिनीहरू ब्यारेकभन्दा टाढा गएर उनीहरूको छुट्टी मनाउन गर्थे। आउट अफ कन्ट्री, जहाँ धेरै घरहरू थिएनन्, त्यहाँ उनीहरू वाइन ब्रेडहरू लिएर जान्थे र छुट्टी मनाउँथे। जुन ठाउँ जंगलको छेउमा सुनसान थियो र जंगलको बीचमा पुल पर्थ्यो र पुलको साइडमा झरनाहरू थिए, झरनाको आनन्द लिने गर्थे। यो सेन रिभरको ब्रिज थियो, बिजन्ट भन्ने ठाउँमा थियो। त्यहाँ उनीहरू खुब रमाउने गर्थे। एक दिन उनीहरू सुनसान ठाउँमा पुग्छन्, आफ्नो बाल्यकालका घटनाहरू सेयर गर्छन्। बसेको ठाउँको वरिपरि हेर्दा घरको याद आउँछ उनीहरूलाई। केही समयपछि उनीहरूले वाइन र ब्रेड खान्छन् र उनीहरू सुत्न जान्छन्। दुवैजनाले एउटै केटीको बारेमा सोचिरहेका हुन्छन् र मेरा लागि उसले वेट गरेकी छ होला कि भन्दै आकाशतिर हेरेर उनीहरू सोचिरहन्छन्। वास्तवमा त्यो केटी भनेको त्यो गाउँको मिल्कमेड हुन्छ, गाउँमा गाई चराउने केटी हुन्छ। उसको लामो कपाल हुन्छ। त्यो केटी जंगलको खाली ठाउँमा गाई चराउन आउँछ र चराएकै ठाउँबाट दुध लिएर जान्छ र ती दुई सोल्जर्सहरू त्यही केटीलाई हेर्छन्। केटी आउँछ, उनीहरू दुवैजना खुबै खुसी हुन्छन्। उसले सोध्छ कि तपाईँहरू सधैँ यसरी आएर बस्नुहुन्छ र तिनीहरूले पनि हामी सधैँ यहीँ आएर बस्छौँ भन्छन्। यसरी नै दुवै थरीबीच कुराकानी चलिरहन्छ। केटी जान्छे र गाई चराएर फर्किन्छे। सोल्जर्सहरू बसेको घर पर्ने भएकोले तिनीहरूको सधैँ भेट हुन्छ। उसले सोल्जर्सलाई दुध खानलाई आग्रह गर्छे र एक बोतलमा दिन्छे र आधा आधा खान्छन् र एकछिन बसेर उनीहरू कुरा गर्छन्। उनीहरू यति नजिक हुन्छन्, तर पनि केटी बाई भनेर जान्छे र सोल्जर्सलाई केटी धेरै राम्रो लाग्छ र उनीहरूले अब उसलाई गिफ्ट लिएर आउने बारे सोध्छन् र उनीहरू ब्यारेकमा फर्किन्छन्। अर्को सन्डे पनि उनीहरू त्यही ठाउँमा जान्छन्, त्यही केटीका लागि क्यान्डी लिएर गएका हुन्छन्। उनीहरूले उसलाई दिन्छन् र उनीहरू कुराकानी पनि गर्छन् र ऊ जान्छ। अर्को सन्डेमा पनि उनीहरू त्यही आउँछन्, फेरि त्यही केटीसँग भेट हुन्छ। अब एकअर्कालाई राम्ररी चिन्ने हुन्छन् र उनीहरू बीचमा धेरै फ्रेन्डसिप बढिसकेको हुन्छ। अब अर्को एक सन्डेमा केटीले दुधको साथमा केही प्लम्सहरू पनि लिएर आउँछ। प्लम्स भनेको आरू बखडा भनेको हो। र उसले सोल्जरसँग बसेर वाइन र ब्रेड पनि खान्छ त्यो दिन र तिनीहरू धेरै क्लोज भइसकेका हुन्छन्। त्यसपछि एक दिन ट्युसडेको दिनमा यो लुकले छुट्टी लिन्छ र त्योभन्दा पहिला उसले कहिले छुट्टी लिँदैन थियो र जिन पनि त्यो दिन अचम्ममा पर्छ। लुक ब्यारेक बाहिर जान्छ, रातिको 10 बजे मात्रै आउँछ र जिनलाई पनि शङ्का लाग्छ। अर्को थर्सडेको दिन पनि उसले केही घण्टाको लागि छुट्टी लिन्छ र जिन एकदमै दङ पर्छ। त्यसपछिको सन्डेमा दुवैजना त्यही ठाउँमा जान्छन्। केटी आउँछ, लुकलाई देखेर मुस्कुराउँछ। उनीहरू सँगै बसिरहेका हुन्छन्। लुक केही अगाडि केटी भएको ठाउँमा जान्छ। केटीले लुकलाई किस गर्छ र जिनलाई केही वास्ता गर्दिन। त्यो देखेर जिन एकदमै दुखी हुन्छ। अब उसलाई लुकले छुट्टी लिएको कुरा पनि थाहा हुन्छ। लुक र केटी ढुक्कैसँग बसेर गफ गरिरहेका हुन्छन्।
अहिले उनीहरू गाई भएकोतिर जान्छन्, गाई चराउँछन्, धेरै कुराकानी गर्छन् र फर्कन्छन् बिस्तारै बिस्तारै गर्दै। लुकले एउटा हातले दुधको भाँडो, अर्को हातले केटीको हात समातेको जिनले देख्छ। त्यो देखेर जिनलाई एकदम दुःख लाग्छ। फेरि उसले लुकलाई किस गर्छ र आज दुध खानका लागि भन्दिन। लुक र जिन साइड साइडमा बस्छन्, केटी केही बोल्दैनन् र उनीहरू ब्यारेकमा फर्कन्छन्। फर्कँदा बाटोमा ब्रिज पर्छ र ब्रिजको साइड साइडमा झरनाहरू पर्छ। केही बेर झरना हेरिरहन्छन्, केही बोल्दैनन्। जिनले सोचिरहेको हुन्छ कि लुकले धोका दियो भनेर। त्यस दिन जिनले धेरै ड्रिङ्क गरेको हुनाले ऊ अनकन्ट्रोल हुन्छ र ब्रिजबाट खस्छ र पानीमा बगेर जान्छ र एकदम आत्तिन्छ र ठुलो स्वरमा मद्दत माग्छ। ऊ अलि टाढा लुकले केही हिँडिरहेको देख्छ। त्यहाँ जिनको टाउको हुन्छ र पानीसँगै हराउँछ र फेरि जिनको हात देखिन्छ र त्यो पनि फेरि पानीमा हराउँछ। केही दिनपछि बोटम्यानले जिनको शरीर भेट्टाउँछ र लुकले त्यसलाई एउटा एक्सिडेन्टको रूपमा सोध्छ र ऊ धेरै बेर दुखी भएर ब्यारेकतिर फर्किन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा एउटा साथी साथी बीचमा अथवा फ्रेन्डसिप जुन थियो त्यो सम्बन्धमा एउटा विश्वासघात भएको कुरालाई देखाइएको छ। हस्त, नमस्कार।